तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ।
गुड मर्निङ, नमस्कार, स्वागत छ हाम्रो बिहानी सो गुड मर्निङ नेपालमा। म उपस्थित भएको छु श्री पाण्डे।
सदा झैँ आज पनि यो बिहानी प्रहरमा हामी उपस्थित भइसकेका छौँ। म विकास थपलिया। श्री, यो कोभिड को कारणले गर्दाखेरि हामी 8-9 महिना भइसक्यो घरभित्रै छौँ अथवा अलिक कति समय त आइसोलेट पनि भएर बस्यौँ, अफिस घर भइरहेको छ।
हजुर,
अझै हाम्रो यहाँहरूको धेरै मानिसहरू त घरभित्रै बसे, बल्ल बल्ल बाहिर निस्किन पाएका छन्। त्यही पनि 8-9 महिनादेखिको कामले गर्दा उनीहरू काममै व्यस्त छन्। अब चाहिँ अलिकति बाहिर निस्किएर अलिक सुरक्षित स्वास्थ्य सुरक्षा अपनाउँदै बाहिर निस्कँदै घुम्ने समय आयो कि जस्तो मलाई लाग्छ।
हाम्रा विभिन्न पर्यटकीय स्थलहरूले अहिले पर्यटकलाई कुरिराखेका छन्। लामो समयसम्म हामीलाई हेर्न किन मान्छेहरू आइरहेको छैन भनेर प्रकृति पनि दङ्ग परिरह होला। तर अहिले चाहिँ अलिकति सङ्क्रमणको डर त छँदैछ, त्यसमा पनि अलिकति मानिसहरू पर्यटकीय क्षेत्रतिर जाने क्रम पनि अलिअलि बढ्न लाग्छ। यो बेला चाहिँ यो दसैँ तिहार आउन थाल्दाखेरि अफिसहरू बन्द हुने, बिदाहरू अलि लामो हुँदाखेरि एकदमै घुम्ने समय, एकदम मौसमको अनुकूलता सबै कुरा हेर्दाखेरि चाहिँ अहिले ठ्याक्कै घुम्ने बेला हो होइन। तर अहिलेको परिस्थितिले गर्दाखेरि कहीँ नै जान पाइएको छैन। हामी पनि अब अफिस घर अफिस घर कार्यक्रम यताउता।
आज हामी हाम्रो दर्शकहरूलाई संसारकै टप डेस्टिनेसन देखाउने नै छौँ। त्योभन्दा अगाडि माई मर्निङमा जाउँ, त्यहाँ पनि केही डेस्टिनेसनहरू छन्।
आज सोमबारको दिन हो र सोमबार भन्ने बित्तिकै शिवजीको एकदमै पूजाआजा गर्ने चलन पनि छ। ठ्याक्कै यो फोटो पनि हामीलाई ठ्याक्कै यो भोलेश्वर महादेव टेम्पलको चन्द्रागिरी हिल्सबाट भालेश्वर, ओके, मलाई चाहिँ सोमबार शिवजी भन्ने बित्तिकै भोले आइहाल्यो क्या।
भालेश्वर हो है, ठिक छ, भोलेश्वर पनि हो, महादेव भोले पनि भनिन्छ होइन।
यो तस्बिर चाहिँ हामीलाई सम्पद लामिछानेले पठाउनु भएको छ। उहाँ हाम्रो रेगुलर फोटो पनि पठाइराख्नुहुन्छ। उहाँ खै चन्द्रागिरीमै बस्नुहुन्छ जस्तो छ। उहाँले हामीलाई कहिले रिसोर्टबाट खिचेर पठाउनुहुन्छ, कहिले मन्दिर पठाउनुहुन्छ, कहिले काठमाडौँ भ्याली पठाउनुहुन्छ। हामीले एकदम इन्जोय गरिरहेको छौँ उहाँले पठाउनु भएको तस्बिरहरू।
तिमीले भालेश्वर मन्दिर देखायो, अब म फुल लिएर आउँछु। फुल पठाउनु भएको छ अभिषेक श्रेष्ठले। उहाँ चाहिँ दसैँ र तिहारको आगमन सयपत्री फुलहरूले स्वागत भनेर चाहिँ लेख्नु भएको छ। यो चाहिँ रामेछापबाट सयपत्री फुल पठाउनु भएको छ।
सयपत्री अहिले फुलिसकेको छ, तर तिहार अलिक पछाडि छ। अहिले फुलेको सयपत्री चाहिँ अब भगवान्लाई चढाउनलाई काम लाग्छ होला।
अहिले दसैँमा चढाउनुको लागि काम लाग्ला जस्तो छ, तिहारमा चाहिँ सुक्छ कि भन्ने डर छ।
र यो सँगै अर्को तस्बिर हामीलाई प्राप्त भएको छ, रविन्द्र श्रेष्ठले पठाउनु भएको छ। आकाश पनि रङ्गियो उषाले लाली लगाउँदा, बिहानको किरणसँगै अन्धकारलाई भगाउँदा भनेर लेख्नु भएको छ। यो सन्दर्भ चाहिँ लेकबाट बेसी झर्दै गर्दा लिएको तस्बिर हो। यो रबुवा खोटाङको तस्बिर रहेको छ। यो साँझतिरको तस्बिर हो जस्तो छ।
र अर्को तस्बिर पठाउनु भएको छ अधिकारी ह्यान्डलबाट। उहाँ लेख्नुहुन्छ, wish you all a good day, radiate positivity भनेर पठाउनु भएको छ।
यो पोखरा हो जस्तो,
यो चाहिँ पोखरा जस्तो देखिन्छ, गेस गरेर पोखरा नै हुनुपर्छ। यो लेक पनि छ,
पोखरा नै हो। यो फेवाताल हो, माथि प्याराग्लाइडिङ भइरहेको छ। यो सराङकोट साइडबाट हो कि
प्याराग्लाइडिङ पनि भनिरहेको छ, पक्कै यो पोखरा हो र उहाँले आफैले पोखरा लेखिदिनु भएको भए झन् 100% कन्फर्म हुन्थ्यो।
हामी अनुमान गऱ्यौँ होइन। र उहाँले भने जस्तै हाम्रा दर्शकहरूलाई पनि आजको दिन एकदमै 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 शुभ होस्, हाम्रो तर्फबाट यही कामना छ। र यस्ता तस्बिरहरू तपाईँहरूसँग पनि छ, हाम्रो कार्यक्रम मार्फत आफ्ना तस्बिरहरू समावेश भएको हेर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक र ट्विटर ह्यान्डल रहेको छ। फेसबुकमा ktv.gmn र ट्विटरमा @officialgm नेपालमा तपाईँलाई उत्कृष्ट लागेका तस्बिरहरू हामीलाई पठाउन सक्नुहुनेछ।
पक्कै पनि। अब लागौँ ट्रेन्डिङ टुडेतर्फ, किनकि हामीले अघि सुरुवातमै भनेका छौँ आज हामी हाम्रा दर्शकहरूलाई वर्ल्डकै टप 10 भित्र पर्न समावेश हुन सफल हाम्रो डेस्टिनेसन अन्नपूर्ण सर्किट देखाउन गइरहेका छौँ। र त्योभन्दा अगाडि ट्रेन्डिङ टुडेबाट हाम्रो
पहिले भनिहाल्यो कि विकास, एकछिन सरप्राइज राखौँ भनेको होइन।
होइन सरप्राइज पनि हाम्रो दर्शकहरूलाई किन धेरै टाइमसम्म राखिराख्ने, त्यही भएर भनिदिइहालेको। र त्योभन्दा अगाडि ट्रेन्डिङ टुडेतर्फ लागौँ।
एउटा कार्टुन छ आज फर्स्टमै। यो कार्टुन चाहिँ हामीले लामो समयसम्म उठाइरहेको विषय पनि हो। हामीले कुराकानी यस अघिका एपिसोड पनि गरिरहेका थियौँ डाक्टर केसीको अनसनको विषयमा। उहाँले हिजोबाट आफ्नो अनसन तोड्नु भएको छ र फेरि अनसन बस्न नपरोस् भनेर कामना पनि गरेका छौँ हामीले। यो कार्टुन पनि त्यसैसँग सन्दर्भ जोडिने खालको छ।
पक्कै पनि 19औं पटक अनसन बसिसकेका छन् केसी र सधैँ उहाँले चाहिँ निमुखा जनताले पनि स्वास्थ्य सेवा सर्वस्वरूप सर्वसुलभ रूपमा पाउनुपर्छ भनेर चाहिँ उहाँले भन्दै आउनु भएको छ। र यसपटक सरकारसँग जुन सहमति भएको छ त्यो सहमति कार्यान्वयन होस् र 20औं पटक अनसनमा बस्न नपरोस् भन्ने हामी सबै नेपाली जनताहरूको कामना रहेको छ।
र यो सँगै अर्को समाचार आज हामीसँग छ, यो कोरोनाकै अपडेट हो पनि। र यसमा चाहिँ अहिले चाहिँ लक्षणयुक्त सङ्क्रमितको चाहिँ धेरै मृत्यु भइरहेको छ। हिजो एकै दिनमा अहिलेसम्मकै धेरै मृतकको सङ्ख्या पनि बढेको छ कोरोनाकै कारणले। र यो
त्यसमा पनि सार्कका आठवटै मुलुकमा सबैभन्दा बढी 29.1% सक्रिय सङ्क्रमित नेपालमै छन् र नेपालमा सङ्क्रमित मध्ये 70% अर्थात् 70,000को निको भएका छन्। सक्रिय सङ्क्रमित उल्लेख्य रूपमा कम नभएसम्म मृत्यु हुनेको सङ्ख्या बढिरहने विज्ञहरूले बताएका छन्। र अहिले चाहिँ सक्रिय सङ्क्रमित को सङ्ख्या दिनहुँ बढिरहेको छ, त्यसमाथि पनि लक्षणसहितका सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। यो चाहिँ खतरनाक छ।
र यो सँगै अर्को समाचार छ, हामीले यो पर्यटकीय क्षेत्रको कुरा अघि पनि उठायौँ, फेरि पनि उठाउँछौँ। सुनसान मनास्लु भनेर गत वर्ष अक्टोबर लागेपछि दैनिक 150देखि 200सम्म पर्यटक मनास्लु क्षेत्र भित्रिन्थे। अघिल्लो अक्टोबर महिनामा 2670 र नोभेम्बरमा 1219 पर्यटकले भ्रमण गरेका थिए। तर यस वर्षको भदौमा बहराइनका राजकुमारलाई मनास्लु आरोहणमा सघाउन आएका 75 नेपालीले मात्र उक्त पदमार्ग भएर यात्रा गरेका छन्।
र मनास्लु जहाँ बहराइनका राजकुमार आफ्ना टिमसहित अहिले पनि त्यही क्षेत्रमा अवलोकन गरिरहेका छन् र मनास्लु हिमाल आरोहणका क्रममै उहाँ हुनुहुन्छ। र यसले पनि के देखाउँछ भने कोरोनाका कहरका बिचमा जसरी उहाँहरू भिभिआइपी भनौँ, बहराइनका राजकुमार जतिको भिभिआइपी मानिसहरू यो कोरोनाको कहरका बिचमा पनि नेपाल भ्रमण आएका छन्। यसले हामीहरूमा हाम्रो देशमा सुन्दरता छ, तर यसको प्रचुर मात्रामा हामीले प्रचार प्रसार गर्न सकिरहेका छैनौँ।
हाम्रो लागि एउटा अवसर पनि हो। हाम्रो देशमा पाहुना आउँदाखेरि हामीले राम्रो आतिथ्यता देखाएर, राम्रो स्वागत सत्कार गरेर यहाँका क्षेत्रहरूलाई देखाएर हामीले आफ्नो देशको एउटा हुन्छ नि पहिचान देखाउन पाउने अवसर पनि हो यो, होइन?
र यदि अहिले कोरोना कोभिड हुँदैन थियो भने अहिले हामी भिजिट नेपाल 2020 मनाइरहेका हुने थियौँ र 20 लाख पर्यटक भित्राउने हाम्रो लक्ष्य रहेको थियो। त्यो लक्ष्यबाट हामीले त्यो लक्ष्य पाउन सकेनौँ किनकि कोभिड आएको छ। र कोभिडका बिचमै पनि यो संसारकै नम्बर 1 ट्राभल गाइड पब्लिसरले चाहिँ निकाल्ने गर्छ गाइडबुक, त्यो चाहिँ संसारकै नम्बर 1 चाहिँ न्युज पेपर म्यागजिन हो। त्यसले चाहिँ नेपाललाई अल्टिमेट ट्राभल लिस्टको टप 10 भित्रमा एकमा समावेश गरेको छ र अन्नपूर्ण सर्किट ट्राभल रुटलाई उत्कृष्ट भनेर समावेश गरेको छ।
यो एकदमै हाम्रो लागि एकदमै खुसीको कुरा पनि हो। हाम्रो देशमा रहेको यो अन्नपूर्ण सर्किट, अन्नपूर्ण क्षेत्र, यसमा चाहिँ यस क्षेत्रलाई चाहिँ नेपालकै विश्वकै उत्कृष्टमा मानिनु भनेको त हाम्रो लागि एकदमै खुसीको कुरा हो।
पक्कै पनि अन्नपूर्ण सर्किटका केही तस्बिरहरू हामीले यहाँ समावेश गरेका छौँ। हामी भन्ने पनि छौँ यसका केही विशेषताहरू हाम्रा प्रड्युसरलाई भन्न चाहन्छौँ,
एउटा भिडियो छ हामीसँग, सानो क्लिप, त्यहाँको अलिकति दृश्यहरू छायाङ्कन गरिएको भिडियो छ।
हामीले समावेश गरेर राखेका छौँ।
एकछिन यो भिडियो हेरौँ, त्यसपछि बाँकी कुरा फेरि गरौँला।
यो पर्यटकीय गन्तव्यहरूमध्ये एक हो श्री अन्नपूर्ण क्षेत्र, जुन नेपालको सबैभन्दा पुरानो र ठुलो संरक्षण क्षेत्र पनि हो। यो समुद्री सतहबाट 1000 मिटरदेखि 8091 मिटर उचाइसम्म फैलिएको छ। यस क्षेत्रको भौगोलिक बनावट, हावापानी, जैविक विविधता, स्थानीय बीचको रहनसहन तथा संस्कृति पर्यटकको लागि मुख्य आकर्षण बन्दै आइरहेको छ।
र यो नेपालको 8000 मिटर माथिका हिमालहरूमध्ये आठौँ स्थानमा पर्ने अन्नपूर्ण प्रथम, जो 8091 मिटरमा पर्छ, यस क्षेत्रको सबैभन्दा अग्लो हिमाल पनि हो। त्यस्तै यस पदयात्रामा अन्नपूर्ण दोस्रो, तेस्रो, चौथो, दक्षिण लमजुङ हिमाल, गङ्गापूर्ण, तिलिचो, निलगिरी, हिउँचुली, पिसाङ, चुलु, माछापुच्छ्रे लगायतका अन्य धेरै हिमालहरूको दृश्य पनि अवलोकन गर्न सकिन्छ।
र यही पदमार्गकै क्रममा मनाङ जिल्लामा रहेको विश्वको सबैभन्दा उचाइमा पर्ने तिलिचो ताल पनि पर्छ, जुन 4919 मिटरमा पर्दछ। यो अर्को मनोरम क्षेत्र हो। यो क्षेत्रमा तिमी जाँदै गर्दाखेरि राष्ट्रिय फुल लाली गुराँससँगै मौसमी फुलहरू अवलोकन गर्न पाउँछौ। अरू वन्यजन्तुहरू, आरक्षण क्षेत्र भनेपछि वन्यजन्तुहरू पनि जस्तो मृग, नाउर, भालु लगायतका, घोरल लगायतका वन्यजन्तुहरू पनि तिमी त्यहाँ देख्न सक्छौ। र अरू गाउँलेहरूका रहनसहन, हाम्रो देश जहाँ 136 भन्दा बढी भाषा बोलिन्छ होइन, र सानो देश भए पनि यहाँका विविधता हामी एकदम धेरै छौँ होइन। हाम्रा रहनसहन, संस्कृति, धर्म, परम्परा यी सबै पर्यटकहरूको लागि नौलो विषय हो र यस कारणले पनि नेपाल हाम्रो लागि एकदम सुन्दर देश हो, विश्वकै पर्यटकहरूको लागि सुन्दर देश हो। र खास गरी आज हामी नेपालको पर्यटन र अन्नपूर्ण जुन सर्किट छ यो विषयमा कुराकानी गर्नेछौँ। यो ब्रेक लिन्छौँ, त्यसपछि हामी पर्यटन विभागका कार्यकारी निर्देशक सिइओसँग हामी कुराकानी गर्न गइरहेका छौँ, धनञ्जय रेग्मीसँग यो ब्रेकपछि।
फेरि पनि स्वागत छ गुड मर्निङ नेपालमा।
श्री, अघि पनि हामीले कुरा गऱ्यौँ, संसारकै नम्बर 1 ट्राभल गाइड पब्लिसरले निकाल्ने गाइड बुकको अल्टिमेट ट्राभल लिस्टमा नेपाललाई विश्वकै उत्कृष्ट 10 मध्ये एकमा समावेश गरेको छ र यही सर्किटका विषयमा र सँगै समग्र नेपालको पर्यटन क्षेत्र अब कसरी अगाडि बढाउने भन्ने विषयमा अब हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग जोडिसक्नु भएको छ नेपाल टुरिज्म बोर्डका CEO Dhananjay Regmi, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद विकासजी।
सुरुमा गाइड बुकले यस वर्ष पनि अन्नपूर्ण सर्किट पदमार्गलाई विश्वकै उत्कृष्ट 10 मध्ये एकमा समावेश गरेको छ। कोरोनाका कहरका बीचमा यो यसरी समावेश भएर आउनु हामीहरूको लागि गौरवका कुरा पनि हो, तर यसलाई हामीले सदुपयोग कसरी गर्न सक्छौँ?
विकासजी, आजको यो कोभिडको सन्दर्भमा जुन बेला संसार आफै एउटा जुन भ्रमण गर्ने एउटा जुन एउटा ठुलो मास छ, ऊ आज कुन देश कुन ठाउँमा घुम्न जाँदा म सेफ छु भनेर एउटा अल्मलिएको अवस्था छ। किनभने आज कोभिडले गर्दा मास टुरिज्म हुने धेरै डेस्टिनेसनहरू आज सबभन्दा मान्छेको लिस्ट प्रायोरिटीमा परिरहेको अवस्था छ भने नयाँ डेस्टिनेसन कहाँ जान सकिएला भन्दा पहिलेदेखि नेपालको एउटा one of the most famous trekking route भन्छु मैले अन्नपूर्ण ट्रेकिङ ट्रेललाई। यो चाहिँ अझ यसको जुन पहिचान थियो पहिला त्यो आजभोलि बरु खस्किँदो गएको छ, खस्किँदो अवस्थामा छ, तर पनि आज टप 10 लिस्ट परेको छ। हिजो टोटल गर्दा 16देखि 22 दिनमा सिद्ध्याउन सकिने एउटा ट्रेकिङ ट्रेल थियो र यो पहिलो पटक होइन, यो ट्रेकिङ ट्रेललाई पहिला पनि तपाईँको लोन्ली प्लानेट भयो अनि अन्य पनि तपाईँको specially like American modern maturity जस्तो पत्रिकाहरूले चाहिँ यसलाई चाहिँ पहिला पनि बारम्बार रिकगनाइज गरेको ट्रेल हो। र यो ट्रेललाई अलिकति केही हदसम्म हामीले जानी नजानी त्यसलाई अलिकति बिगार्यो, मास्यौँ, केही बाटाहरू हामीले अलि माथिसम्म लिएर गयौँ, अप्पर मुस्ताङसम्म बाटो पुर्याइयो, यता तपाईँको मुक्तिनाथसम्म बाटो पुर्याइँदाखेरि यसको जुन डिस्टेन्स थियो जहाँ मान्छेहरूलाई ट्राभल गर्न जुन इन्जोय लिन्थ्यो त्यो चाहिँ अलिकति हामीले त्यो नेचरमा रोडले गर्दा अलिकति त्यसलाई डिस्टर्ब चाहिँ गरेका हौँ, तर पनि त्यसको क्रेज संसारभरि अझ पनि घटेको छैन भन्ने कुरा अहिलेको टप 10 लिस्टभित्र 500वटा डेस्टिनेसन मध्येमा टप 10 भित्र परेको छ, जुन चाहिँ आफैमा हामी सबैले एउटा गर्व गर्नुपर्ने कुरा हो।
हो धनञ्जयजी,
र अब कुरा रह्यो यसलाई कसरी क्यास गर्ने। कसरी क्यास गर्ने भनेको यो मेसेज हामीले संसारभरि दिनुपर्ने छ कि नेपाल एउटा यस्तो डेस्टिनेसन हो, not only Annapurna, Annapurna त आज एनलिस्ट भयो, यसको आफ्नो एउटा महत्त्व छँदैछ, सँगसँगै हामीसँग यस्ता ट्रेल अन्य पचासौँ ट्रेल छन् जहाँ चाहिँ कुनै पनि देशको मान्छेहरू आएर घुम्दाखेरि उहाँहरूले बढी सेफ फिल गर्न सक्नुहुन्छ। सिम्पली किन यता पपुलेसन कम छ, हाम्रो सङ्क्रमितहरूको सङ्ख्या त्यो एरियामा नगन्य शून्य छ, त्यही भएर नगन्य भएको हिसाबले पनि अब हामीले यी डेस्टिनेसनहरू प्रमोट गर्दा पक्कै पनि यो आएको उसले चाहिँ एउटा वर्ल्ड वाइड एउटा रिकगनाइज भएर आइदिँदाखेरि अल्टिमेट ट्राभल लिस्टमा पर्दाखेरि हामीले यो छ सँगसँगै हामीसँग अरू पनि छ भनेर देखाउने एउटा अवसर पाएका छौँ र संसारलाई नेपाल सेफ छ भनेर मेसेज दिन यो चाहिँ सही समय हो र यसले हेल्प चाहिँ पक्कै गर्छ।
यो कोभिड-19ले हरेक क्षेत्रलाई प्रभावित पारेको छ, यसबाट पर्यटन क्षेत्र पनि अछुतो छैन। के कति क्षति भयो यसको हामीसँग तथ्याङ्क छ? अब यसको पुनरुत्थानका लागि के गर्ने?
अब यस्तो छ, पहिला कुरो तथ्याङ्कको कुरा गर्दाखेरि हामीले यसलाई कसरी हेर्नु पर्थ्यो भने कति समयदेखि कति मान्छे नेपाल आएको छैनन् भन्दाखेरि हाम्रो 12 लाख टुरिस्ट हो एउटा टेन्टेटिभ नेपालमा वार्षिक रूपमा भिजिट गर्ने लेटेस्ट हामीले एचिभ गरेको चाहिँ जुन हाम्रो टार्गेट चाहिँ थियो। अब त्यसमा चाहिँ 12 लाख मध्येमा अब गत 12 लाख एक वर्षमा आउँथ्यो भने हाम्रो अहिले 8-9 महिनादेखि कोही पनि मान्छे नआएको अवस्थामा हामीले त्यसैलाई नै लसको रूपमा क्यालकुलेट गर्नुपर्ने हुन्छ। नम्बर अफ पिपल, अब यसैलाई मन्थली हुन त हाम्रो दुईवटा सिजन छ, हामीले होल दुइटै सिजन गर्दा अलमोस्ट 12 लाखै हामीले बितायौँ, हामीले चाहिँ उसलाई के अरे हामीले क्यास गर्न नसकेको अवस्था हो। तर पनि अब किन यो सिजनमा नि मैले खासै त्यति धेरै पर्यटकको आगमन होला जस्तो लागेको छैन। अब अप्रेलको एउटा सिजन हामीले घुमायौँ नै, अप्रेल मे घुमायौँ, अब यो दोस्रो सिजनमा पनि त्यस्तै छ। तर पनि ल मान्नुहोस् 12 महिनामा अब 8 महिनामा हामीले टुरिस्टहरू नआउँदाखेरि पनि 12 लाख भनेको 8 लाख टुरिस्ट नेपालमा आएनन्। 8 लाख इन्टु हाम्रो चाहिँ खास भनेको $44 प्रति व्यक्ति पर डे नेपालमा खर्च गरिने हो भनेपछि त्यो भयो र $44 भयो र हाम्रो नेपालमा बस्ने अवधि हाराहारी 12 दिनको छ। त्यो हिसाबले गर्दा 8-9 करोड रुपियाँ, सरी यहाँ चाहिँ 40, 42 अथवा 45 अर्ब जतिको हामीले चाहिँ लस बिजनेस चाहिँ लस गरेको अवस्था छ। अब त्यसबाट ट्याक्सेसहरू पे गर्दा रियल आम्दानी कति रहन्थ्यो त्यो दोस्रो, तर यहाँ राज्यलाई पनि एकातिर ठुलो लस भएको छ आफ्नो आयमा भने यता व्यवसायीहरूको पनि सँगसँगै लस पक्कै पनि छ, किनभने 8-9 महिनादेखि बन्द छ।
पक्कै पनि धनञ्जयजी, जस्तो कि लकडाउनको कारणले गर्दा यो संसार नै करिब 6 महिना त लकडाउनमा गयो, कोभिडको कारणले गर्दा लकडाउनमा गयो, त्यसकारण मानिसहरू मोनोटोनस भएका छन्, उनीहरूलाई रिफ्रेसमेन्ट चाहिरहेको छ।
हजुर हजुर।
यति बेला चाहिँ स्वास्थ्य सुरक्षा सुनिश्चितता हामीले दिन सक्यौँ भने उनीहरू नेपाल आउन सक्छन्, अझै हामीले क्वालिटी टुरिस्टहरूलाई नेपाल भित्राउन सक्छौँ भन्ने एउटा एक खाले तर्क पनि छ। तपाईँहरू यसमा कुनै योजना बनाउँदै हुनुहुन्छ?
अनि यसमा हामी क्लियर छौँ। अब हामीले किनभने पहिलेदेखि त पहिला हामीसँग दुईवटा च्यालेन्ज थियो, कसरी हामीले यो इन्डस्ट्रीलाई सस्टेन गर्ने र दोस्रो कसरी रिभाइभ गर्ने। हामीले दुइटैमा प्यारलली सरकार, हामी पर्यटन बोर्ड, पर्यटन मन्त्रालय हामी सँगसँगै काम गरिरहेका थियौँ। सँगसँगै व्यावसायिक संस्थाहरू जे जति यहाँ नेपालमा हुनुहुन्छ पर्यटनसँग आबद्ध, उहाँहरू पनि हामीसँगै हुनुहुन्थ्यो र हामीले मिलेरै काम गरेका छौँ। र त्यसमा हामी क्लियर थियौँ, सस्टेन गर्नलाई पहिला सरकारले सहयोग नगरिकन यो बेला सस्टेन हुन सक्दैन। सरकारबाट हामीले केही आश गरेका थियौँ, बजेट र मौद्रिक नीतिका केही हदसम्म त्यो झल्क्यो पनि, तर त्यसको हिसाबमा जुन मर्ममा ल्याइएको थियो त्यो पूर्ण रूपमा पालना, पूर्ण रूपमा त्यो आउन सकेको छैन। केही गुनासाहरू त्यहाँ अझ पनि विद्यमान छन् साथीहरूका, जसमा चाहिँ अहिले पनि हामी पर्यटन बोर्डबाट बारम्बार त्यसलाई चाहिँ सरकारलाई घचघचाइरहेका छौँ। र यसमा चाहिँ हाम्रो स्पेसली जब रिटेन्सन फन्ड जुन मजदुरहरूलाई चाहिँ रोजगारी दिनलाई भनेर छुट्याइएको 50 अर्बको कुरा थियो, त्यो आज पनि कार्यान्वयनमा आउन नसक्नु एउटा अलिकति राम्रो भएको छैन। अन्यथा अब अर्को चाहिँ दोस्रो हामीले चाहिँ यो रिभाइभलको लागि के गर्नुपर्छ त भन्ने कुरामा चाहिँ पहिलेदेखि नै सोचेका थियौँ। र त्यही भएर हामीले 4-5 महिना अगाडि नै हामीले नेपालमा प्रोटोकलहरू लिएर आइसकेका थियौँ, सेफ्टी हाइजेनिक प्रोटोकल भनेर त्यो पहिल्यै ल्याएर हामीले चाहिँ विभिन्न होटल भयो, विभिन्न व्यवसायीहरूलाई ट्रेनिङ दिने काम पनि गरेका थियौँ। एक दुई, अब हामीले चाहिँ पहिलो स्टेजमा माउन्टेनमा क्लाइम्बिङ र ट्रेकिङलाई खोल्ने भनेर जुन कुरा अगाडि सार्यौँ, त्यसलाई सपोर्ट होस् भन्ने हिसाबले फेरि माउन्टेन प्रोटोकल भनेर हामीले छुट्टै अर्को लिएर आएका छौँ आइएफसीको सपोर्टमा। दुई, अब यो हिसाबले हामीले एउटा मेसेज के दिन खोजेका छौँ भने हामी एयरपोर्टमा झरेदेखि बसमा ट्राभल गर्दादेखि तपाईँ होटलमा पुग्दा होटल पनि सेफ छ, ट्राभल गर्दा पनि तपाईँ सेफ हुनुहुन्छ र कुनै रेस्टुरेन्टमा गएर बसेर खाँदाखेरि पनि तपाईँ सेफ हुनुहुन्छ। इभन तपाईँ ट्रेकिङ गर्दाखेरि ट्रेकिङ ट्रेलको लजेसहरू पनि सेफ छ भने एउटा सबभन्दा पहिला सेफ्टीको मेसेज दिएका छौँ। दोस्रो हामीले प्यारलली के लिएर गएका छौँ भने हामीले जति नै सोसियल मिडियाबाट हामी सेफ छौँ, हामीले राम्रो गरेछौँ भने पनि मान्छेलाई एस्योरेन्स त्यो बेलासम्म हुँदैन जहिलेसम्म हामी आफै घुमेर त्यो कुराहरू अब आश्वस्त पार्न सक्दैनौँ। त्यसैले अहिले हामीले डोमेस्टिक टुरिज्ममा फर्स्ट फेजमा अलिकति बढी फोकस गरौँ भनेका छौँ। मन्त्रालयबाट पनि एटलिस्टलाई टाढै जान नसके भने एक दिनै भए पनि काठमाडौँ वरिपरि निक्लेर मान्छे 5 लाख मान्छे चाहिँ माथिको डाँडा काँडा घुम्न सकुन् वरिपरि भन्ने एकातिरको छ भने हामी तराईमा भएका पर्यटन व्यवसायीहरूलाई पहिलो चरणमा नेपाली भनेको त्यसमा नि अझ मैले पर्यटन व्यवसायी पहिला घुमेर अगाडि आउनु पर्यो भन्दैछौँ र पर्यटन व्यवसायीहरूलाई तराईबाट पहाड हुँदै हिमाल र उनीहरूलाई फिर्ता लिएर जाने, यसले चाहिँ एकअर्काको नलेज पनि बढ्ने र इन्ट्रेक्सन बढाउँदाखेरि या भोलिका दिनमा नयाँ प्याकेजहरू उहाँले बेच्न सक्ने हुन्छ भनेर एउटा मेसेज दिन हामी घुम्यौँ, हामी त सेफ छौँ भनेर। र वास्तवमा भन्नुहुन्छ म गत एक महिनादेखि मैले एक महिनाभित्रमा म 20-22 दिन म घुमेरै विभिन्न देशका विभिन्न ठाउँमा म घुमेकै छु, गएको छु, विभिन्न व्यवसायीहरूलाई भेटेको छु, उहाँहरूको पिरमर्का के हो बुझ्ने प्रयास गरेको छु।
हस् त
र मैले यो क्रममा म यति घुमेर आम्दानी जुन हामीले प्रोटोकल फलो गऱ्यौँ त्यसलाई नै मैले पूर्ण रूपमा फलो गर्दाखेरि म कोभिड सङ्क्रमित भएको छैन भन्ने अर्थ के भने यदि हामी केयरफुल हुन्छौँ, सही तरिकाले जान्छौँ र होटलहरूले नै त्यो पालना गरेका छन् र ती होटलमा हामी बस्छौँ, रेस्टुरेन्ट पनि जुन बनाइएका प्रोटोकलहरू पालना गरेका रेस्टुरेन्टमा हामी खाना खान्छौँ भने हामी मोरलेस यो कोभिडको सङ्क्रमणबाट सेफ भएर चाहिँ ट्राभल गर्न सक्छौँ भन्ने।
पक्कै पनि स्वास्थ्य सुरक्षा अपनाएर हामी घुम्यौँ भने हामी सुरक्षित बन्न सक्छौँ। धन्यवाद यहाँको अमूल्य समय र जानकारीको लागि।
हजुर,
धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल टुरिज्म बोर्डका CEO Dhananjay Regmi. उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले भने जस्तै अहिले पर्यटन क्षेत्रमा झन्डै 5 लाखभन्दा बढी मजदुरहरू छन्, उनीहरूलाई पलायन हुनबाट रोक्नुपर्ने एउटा कुरा छ भने अर्को चाहिँ पर्यटन क्षेत्रमा अर्बौँ अर्बको चाहिँ लगानी भएको छ, यसलाई पनि कसरी सस्टेन गराउने भन्ने पनि एउटा चुनौती सरकारसँग छ।
हो। मैले उहाँको कुरा सुनिराख्दाखेरि एउटा कुरा दिमागमा आइरहेको थियो, लामो समयसम्म यो पर्यटन क्षेत्रमा चाहिँ जुन एउटा के सस्टेन हुन सकिरहेको छैन, यो बेलामा चाहिँ हामीले अब कति स्थलमा जाने ठाउँ बाटोहरू राम्रो छैन नि होइन, त्यहाँ जानको लागि यो समय चाहिँ एउटा सदुपयोग गर्न पनि सकिन्थ्यो जस्तो लाग्छ कि बिग्रेको बाटोहरू बनाउने, त्यो ठाउँलाई अझै उत्कृष्ट बनाएर पछि नर्मल भइसकेपछि चाहिँ त्यो बेलामा चाहिँ पर्यटकहरूलाई जाँदा अझै राम्रो देखिने त्यो पनि हुन्थ्यो।
पक्कै पनि तिमीले भने जस्तै कोरोनाका कहरका बिचमा जसरी बहराइनका राजकुमार नेपालमा छन्, यसले पनि के देखाउँछ भने नेपालमा पर्यटनको सम्भावना उच्च छ, तर यसलाई हामीले अवसरको रूपमा बदल्न सक्नुपर्छ। यही भनौँ होइन आजको कार्यक्रममा
यदि भन्दै अब आजको समय सकिसकेको छ। भोलि फेरि नयाँ विषयवस्तुका साथमा हामी फेरि उपस्थित हुनेछौँ।
उपस्थित हुने नै छौँ। यसपछि हेर्न सक्नुहुनेछ इङ्ग्लिस न्युज। भोलिसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते, गुड मर्निङ।